सम्पूर्णमा नमस्कार, शुभ बिहानी। म अहिले बिहान 6 बजेको समयमा दमौली बजारको दृश्य, सुन्दर दृश्य हेर्दै हिँडेको छु र तपाईँहरूलाई पनि देखाएको छु। यति बेला दमौली बजार निकै सुन्दर देखिएको छ र बिहानको समयमा दमौली बजार कस्तो देखिन्छ त भनेर मैले तपाईँहरूलाई यो भिडियो बनाएर देखाएको छु। अन्तिमसम्म हेर्नु होला है त। यहाँबाट चाहिँ 6 लेनको बाटो सुरु हुन्छ, जुन यो बागबजारको यो दाहिने साइड, त्यसमा चाहिँ काम बाँकी छ, अरू भने चाहिँ सकिसकेको छ। यो अब बागबजार साइडतिर आइसकेँ म। यो बागबजार हो। यो पारिपट्टिको त्यो एउटा लेन चाहिँ बाँकी छ कालोपत्र गर्न भने, अरू चाहिँ सकिसकेको छ। दमौलीको अब यति बेला लगभग काम सकिसकेको छ। अब यो कालोपत्र गर्नेदेखि लिएर अब फुटपाथको काम पनि लगभग झन्डै झन्डै करिब भोलेटार चोकतिर पुगिसकेको छ भने अब बाँकी भनेको तपाईँको थोरै सफा सडक अगाडिबाट चाहिँ एउटा स्टेप बाँकी छ कालोपत्र गर्न। करिब 90% काम सकिएको अनुमान गर्न सकिन्छ हामी। तपाईँहरूलाई मैले देखाइरहेको छु यति बेला निकै सुन्दर दृश्य देख्न सक्छ दमौली बजारको। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुनेछ यो माथिपट्टिको त्यो ठुलो हाइटमा त पिच भएको छैन है, त्यो काम चाहिँ बाँकी छ। मैले तपाईँलाई हिजोको भिडियोमा पनि देखाएको थिएँ, त्यो काम भने चाहिँ बाँकी छ। र यति बेला दमौली बजार कस्तो देखिन्छ त, बिहानै 6 बजेको यो भिडियो हो। आज असारको 8 गते, आज असारको 8 गतेको यो बिहानको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो दुबो सार्नको लागि पनि तयारी भइसकेको छ यो बिच ठाउँमा। यता पनि कालोपत्रे भइसकेको छ भने यतापट्टि थोरै कता कति चाहिँ नाला बनाउन चाहिँ बाँकी छ। टाइम त लाग्छ होला अझै, अब 1-1.5 महिना झन्डै लाग्छ होला भन्छु म चाहिँ। 1-1.5 महिना जति चाहिँ लाग्छ होला अझै। यहाँको अब जेब्रा क्रसिङ बनाउनु पर्यो, अब लाइनिङ गर्नु पर्यो होइन, अब जेब्रा क्रसिङमा लाइट हाल्नु पर्यो, गर्दाखेरि लगभग समय त लाग्छ, केही समय लाग्छ अझै। अहिले यति बेला मैले तपाईँहरूलाई त्यो भोलेटार चोकबाट थोरै अगाडि आएर यो दृश्य देखाइरहेको छु। भोलेटार चोकभन्दा थोरै अगाडिको दृश्य हो यो। यहाँ चाहिँ निकै धेरै गाडीहरू लागेको छ। एकदम बिहानकै समयमा निकै व्यस्त छ यो सडक। यो पृथ्वी हाइवे मुगलिन पोखरा यो सडक निकै सुन्दर पनि बनेको छ, हामी देख्न सक्छौँ। तपाईँहरूलाई म थोरै अगाडि लगेर देखाउने छु, जुन यो माझी नदीको पुल नजिकैसम्म जान्छु, जति यो कालोपत्र भएको छ त्यहाँसम्म गएर म तपाईँहरूलाई देखाउने छु। भिडियो के कस्तो लाग्छ अन्त्यसम्म हेर्नु होला है। यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ एकचोटि सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला र सेयर पनि गरिदिनु होला है त। म तपाईँहरूलाई देखाइरहेको छु। अब म लगभग तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडि झन्डै आइसकेको छु। म तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूलाई अब यो लास्ट स्टेप कहाँबाट बाँकी छ त कालोपत्रे गर्न भन्नुहुन्छ भने ठ्याक्कै यहाँनिर यो खुड्किला छ, यो खुड्किलाबाट चाहिँ अब एक स्टेप चाहिँ बाँकी छ। यो स्टेप भनेको तपाईँको माझी नदीको पुलसम्मको यो स्टेप चाहिँ बाँकी छ। तपाईँलाई मैले यो पनि जानकारी गराएँ। र म ठ्याक्कै जिल्ला प्रहरी कार्यालय तनहुँ म ट्याक्कै आएँ। अब म यहाँबाट चाहिँ तपाईँहरूलाई माझी नदीको पुलसम्म छेउछाउसम्म चाहिँ कति भएको छ त्यहाँसम्म लगेर म तपाईँहरूलाई दृश्य देखाउनेछु। के कस्तो लाग्छ भिडियो चाहिँ हेर्नु होला। बाटो छ किन हर्न बजाउनु पर्छ र सर, म बिस्तारै आफ्नो लेन च्यापेर हिँडेको छु सर। हल्ला हेर्नु, यही हो। अब यो माझी नदीतर्फ जाँदै गरेको यो दृश्य ल हेर्नुहोस् त कति सुन्दर देखिएको छ।
मैले तपाईँलाई हिजोको भिडियोमा यहाँ लगाएको घाँसको विषयमा पनि भिडियो बनाएको थिएँ। हेर्नु त, यो भिर पाखामा सबै घाँस लगाउनु भएको छ। यो किनकि रोडको सेफ्टीको लागि चाहिँ यो घाँस लगाइएको है। यो यहाँबाट पहिरो नजाओस्, माटो नबगोस् होइन, घाँसले चाहिँ माटो समात्छ भनेर नै यो काम गरिएको हो। ल हेर्नुहोस्, यो पुरै भित्ता जति यो डाँडाकाँडै भित्ताहरू जति देखिएका छन् नि, यो सबैमा घाँस लाउने काम सुरु भइसकेको र पनि यो तल्लो साइड त लगभग घाँस लाएर सकिसकेको छ। माझी नदीको पुल लगभग नजिक नजिक आइसकेको छ करिब। कहाँसम्म गरेको छ त यसले कालो पत्रे होइन, र कति बाँकी छ त्यो पनि म तपाईँहरूलाई यस भिडियोबाट देखाउने छु। ल अब चाहिँ यहाँसम्म मात्रै छ यो कालो पत्रे होइन, तपाईँको अब यहाँबाट चाहिँ छैन। अब यहाँदेखि उता भनेको चाहिँ के छ भन्दाखेरि अब माझी नदीमा फोलेनको पुल बनेको छ। अब त्यो फोलेनको पुल त अब तपाईँको उतापट्टिको साइडमा छ होइन। अब त्यस पछाडि लगभग यो देखिएको यो भित्तातिर नै फेरि खनेर अनि यहाँबाट नै सोझाएर लान्छ होला होइन। त्यो भएको कारणले पुल नबनिसकेन्जेलसम्म यो अब यहाँबाट उता चाहिँ काम हुँदैन। त्यो पनि मैले तपाईँलाई जानकारी गराएँ है। अब म यताबाट चाहिँ फर्किँदाखेरिको दृश्य हेरौँ है त। ल हेर्नु, अब यो अर्कोतर्फतिर म जाँदैछु। म तपाईँलाई झन्डै सफा सडक अगाडिसम्म चाहिँ योतर्फको दृश्य देखाउनेछु। म तपाईँहरूलाई एकदम स्मुथ तरिकाले भिडियो बनाएर देखाएको छु। बिहानै छौँ, आज असारको 8 गते, अब झन्डै 15 असार नजिक आइसकेको छ। यति बेला किसानहरू निकै काममा व्यस्त हुनुहुन्छ। यति बेला मानो रोपेर मुरी फलाउने समय पनि हो। ल हेर्नुहोस्, यति सुन्दर देखिएको छ दमौली बजार। यति बेला एउटा नमुना सडक पनि बन्न सकेको छ दमौली बजारमा। दमौली बजार यतिकै पनि सुन्दर ठाउँ हो र विशेष गरी अहिले चाहिँ यो सडकले गर्दा पनि धेरै मुहार परिवर्तन भएको छ। यति बेला म दुर्गा मन्दिर छु, दुर्गा मन्दिर पनि निकै राम्रो बन्दैछ। ल हेर्नु, यो भोलेटारतर्फ जाने सडक हो। मैले हिजो तपाईँलाई देखाएको थिएँ, त्यहाँ त पहिलाको भिडियो हो कि हो, अहिलेसम्म काम नभएको देखाए, पहिलाको स्टक राखेर भिडियो देखाएको क्या भन्नुभएको थियो, त्यो होइन। यो चाहिँ यतापट्टि भएको छ भने भोलेटार चोकबाट चाहिँ झन्डै बागबजारसम्मको चाहिँ अलिकति काम चाहिँ बाँकी छ। झन्डै लगभग 60-70 मिटर जति करिब बाँकी नै छ भनौँ, लगभग आधै बढी बाँकी छ। यो यतापट्टिको भएको भनेको यहीसम्म हो, यो गाडीहरू लागेको ठाउँ त्यहीँसम्म मात्रै भएको छ, त्यहाँदेखि उता चाहिँ भएको छैन। नाला बनाउने काम पनि सुरु भएको छैन यता यो साइडतिर त है। तपाईँहरूलाई मैले यो पनि जानकारी गराएँ। अब म ट्याक्कै सफा सडक अथवा नगरपालिकाको अगाडि आइपुगेको छु। कस्तो देखियो त यो दमौली बजारको निकै सुन्दर दृश्य? तपाईँहरूलाई के कस्तो लाग्यो? आजको भिडियो चाहिँ यति नै, र म फेरि यसको चाहिँ नयाँ नयाँ अपडेट लिएर आउनेछु, किनकि यहाँ काम भइरहेको छ, कति काम हुन्छ त्यो अनुसारको मैले दिन प्रतिदिन परिवर्तनको भिडियोहरू चाहिँ म तपाईँहरूलाई लिएर आउनेछु। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र मलाई एउटा भिडियो बनाउने मोटिभेट होस्, किनकि जति तपाईँहरूले हेर्नुहुन्छ उति मलाई भिडियो बनाउने एउटा इनर्जी आउँछ भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। र बिहानकै समय छ, शुभ बिहानी, सबैको दिन राम्रो होस्, शुभ होस् भन्दै यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।